यो कहानी सुनेपछि मलाई रवि लामिछानेको याद आयो। नमस्कार साथीहरू, स्वागत छ हजुरहरूलाई मेरो युट्युब च्यानलमा। साथीहरू, च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरेर जोडिनु होला। र आज म एउटा कहानी सुनाउन गइरहेको छु। साथीहरू, कहानी हो, मैले सोसल मिडियामा सुनेकै कहानी हो, तर यो कहानी सुनेपछि मलाई रवि लामिछानेको याद आयो। कहानी हो, एका देशमा एक बुढा बस्दा रहेछन्, बुढा मान्छे रहेछन् एउटा गाउँमा, होइन। त्यसपछि ती गाउँमा उनको एउटा छोरा पनि रहेछ, तर छोरा भनी जेलमा रहेछ। कुरा जेलको प्रसङ्ग हुन गइरहेको भएर मलाई रवि लामिछानेको याद आयो। रवि लामिछानेको याद किन आयो भने कहानीमा बुझ्नुहोला। बुढाले आफ्नो जेलमा भएको छोरालाई, उनको छोरा पनि, बुढाको छोरा पनि जेलमा रहेछ। जेलमा भएको छोरालाई बुढाले चिठी लेखेछन्, होइन। अब छोराको माया त अथाह हुन्छ, जुनसुकै आमा बुवा भए पनि, चाहे राम्रो होस् चाहे नराम्रो होस्, जस्तो भए पनि आमा बुवालाई सन्तानको माया अथाह हुन्छ। किनभने तपाईँ पनि आमा बुवा हुनुहुन्छ भने थाहा होला, अथवा तपाईँ छोराछोरी हुनुहुन्छ भने आमा बुवाको माया कति हुन्छ भनेको थाहा होला, त्यो भन्न पर्दैन। अनि त्यो बुवाले छोरालाई चिठी लेख्ने क्रममा लेखेछन्, प्रिय छोरा, आज त जेलमा छस्, यदि त घरै भएको भए पाखोबारी बाँझे हुने थिएन होला। आज यो बारी बाँझे छ, मैले एक्लै खनेर खेती गर्न सकेन, बारी बाँझे हुने भयो छोरा भनेर यही प्रसङ्गमा चिठी लेखेर बुवाले छोरालाई जेलमा पठाएछन्। अनि त्यसपछि जेलमा पठाइसकेपछि छोराले पढेछ, अनि रिप्लाईमा छोराले पनि एउटा चिठी लेखेछ बुवालाई। अनि बुवाले, अब छोराले चिठी लेख्यो बुवालाई, अनि बुवा त्यो छोराको चिठी, जेलबाट आउने चिठी त अब पुलिसहरूको, प्रशासन पुलिसहरूको निगरानीमा आउँछ, होइन, के हो कस्तो हो भनेर निगरानीमै आउँछ, त्यत्तिकै डाइरेक्ट पठाउन त पाउँदैन, पुलिसहरूकै हातबाट आउने। तर अर्को दिन के भएछ अरे भन्नुहुन्छ भने त्यो बाको जो बारी थियो त्यो पुरै पुलिसले चारैतिर रिबन बाँधेर खनेर पुरै रापट पार्दैछ, होइन। त्यसपछि रापट पारेको थाहा पाएपछि बुढाले भनेछन् कि किन यस्तो भयो, किन यस्तो गर्यौ, किन खन्यौ, किन यसरी खनिदियौ मेरो बारी भनेर बुढो अचम्ममा पर्दाखेरि यो कुरा फेरि छोराले थाहा पाएछ। अनि छोराले फेरि अर्को चिठी लेखेछ, होइन। पहिला पहिला चिठीमा के लेखेको रहेछ भने, बुवा त्यो बारीमा एकचोटि पनि नखन्नु होला, थोरै पनि नखन्नु होला, प्लिज यति पनि नखन्नु होला, किनभने त्यसमा मैले चोरेका, डाक गरेका, जति पनि लुटेका सरसामानहरू, सुनहरू, पैसाहरू त्यही बारीमा खनेर लुकाएर राखेको छु, तपाईँले त्यो बारी खन्ने दुःख नगर्नुहोला भनेर लेखेको रहेछ। त्यही भएर पुलिसहरू गएर एकदम अब चारैतिरबाट रिबन बाँधेर खनेर पुरै रापट पार्दैछन्। त्यसपछि अर्को दिन छोराले अर्को चिठी पठाउँदाखेरि, ल बुवा अब तपाईँले राम्रोसँग आफ्नो खेती रोप्न सक्नुहुन्छ भनेर अर्को चिठी गएछ अरे। मान्छेले यो कथाले, कहानीले के सिकाउँछ भने, जस्तै मान्छेलाई जेलमा पारे पनि, होइन, मान्छेलाई जेलमा पारे पनि उसको क्वालिटी, उसको खुबी, उसको जे काम गर्ने क्षमता, उसको दिमाग, होइन, उसले जो सोचेर चलेको एकदम साँच्चीकै राम्रो मान्छे छ भने राजनीति प्रतिशोध लाएर कुनै पनि कुराले चाहिँ उसलाई रोक्न सक्दैन। अनि अहिले चाहिँ यस्तै भएको छ रवि लामिछानेको केसमा पनि। रवि लामिछानेलाई अहिले राजनीति प्रतिशोध लाएर जेलमा त हालेका छन्, तर राजनीतिमा रवि लामिछानेकै तपाईँको अहिले प्रचार भएको छ। पार्टी पौवाबाट, चिया पसलबाट ल्याएर हरेक ठाउँमा, विदेश विदेशमा, सोसल मिडियामा रवि लामिछानेकै अहिले प्रचार प्रसार भएको छ, फैलिएको छ, उसकै कुरा चलेको छ। चाहे राम्रो प्रसङ्गमा होस् चाहे नराम्रो प्रसङ्गमा होस्, उसको कुरा एकदम अहिले उसकै प्रचार छ। रवि लामिछानेलाई नचिन्ने अहिले कोही छैन, बच्चा बच्चाले चिनेका छन् रवि लामिछानेलाई साथीहरू, उसकै प्रचार भएको छ। जेलमा हालेर अहिलेका राजनीति राज्य चलाउने नेताहरूले, राज्य सत्ताका नेताहरूले गल्ती गरेको जस्तो महसुस भएको छ। किनभने उनीहरूले जेलमा हालिसकेपछि पनि झन् अब यो हस्ताक्षर अभियान चल्यो, होइन, अब बच्चा बच्चालाई, बुढा बुढालाई हैन, चिया पसलमा हरेक ठाउँमा यही भएको छ कि रवि लामिछानेलाई अन्याय भएको छ, रवि लामिछाने अन्याय भएको छ। बिचरा त्यसलाई के त्यस्तो नराम्रो गरेको थियो र त्यसलाई त्यसरी अन्याय गरेर जेलमा थुन्नुपर्ने। यस्ता यस्ता कतिपय केसहरू छन् जो बाहिर खुल्लाम खुल्ली हिँडिरहेको छन्, डुलिरहेको छन्, तर रवि लामिछानेलाई किन यसरी थुन्न परेको होला? के त्यस्तो बिगारेको छ र? केसै लागेको हो भने त दण्ड सजाय तिराउनु पर्ने हो, धरोटी तिराउनु पर्ने हो। धरोटी राखेर पनि अझै नमानेर जेलमै थुन्नुपर्ने अवस्था त खासै देखिएको थिएन भनेर हरेक मान्छेले अलिक गुनासो, जनमानसको गुनासो छ। त्यही भएर यो भनेको एकदम रवि लामिछानेको प्रचार प्रसार हो। मिसन 84लाई सजिलो पारिदिएका छन् यी नेताहरूले। कुनै दिन भारतको कुरा गर्ने हो भने नरेन्द्र मोदी चायवाला, चिया बेच्थे अरे पहिला उनको बाल्यकालमा अथवा पहिला उनको सुरुवाती चरणमा चिया बेच्थे अरे नरेन्द्र मोदीले। साथीहरू, नरेन्द्र मोदीले म चायवाला हुँ, म चिया बेचेर आएको मान्छे हुँ भनेर भनेपछि सबैले उनलाई गिराउनलाई चायवालाले कहाँ देश चलाउन सक्छ, चायवालाले चायवालाले भनेर उनको यति प्रचार भयो कि, यति प्रचार भयो कि नरेन्द्र मोदी पहिला चिया बेच्थे अरे, अहिले चाहिँ देश चलाउनलाई दुःख पाएर देशको एउटा देशमा क्रान्ति गर्नलाई उनी उठेका छन् भनेर भारतको कुना कुनामा देशमा सबैलाई एउटा प्रचार भयो। अनि नरेन्द्र मोदीले अहिले 15 वर्ष हुन थाल्यो अब प्रधानमन्त्री पद खाएको। आखिरी रविको केसमा पनि त्यस्तै छ, प्रचार प्रसार रविकै मात्र भएको छ। साथीहरू, यसमा हजुरहरूको आफ्नो भन्नु टिप्पणी के छ कमेन्ट गर्नुहोला। मेरा यस्तै भिडियो हेरेर हजुरलाई मनपर्छ भने मलाई सब्सक्राइब गरेर जोडिनु होला र यतिन्जेलसम्म भिडियो हेरेर तपाईँले साथ दिनुभयो त्यसको लागि धेरै धेरै धन्यवाद साथीहरू। यस्तै कुनै अरू कुनै टपिकमा म फेरि अर्को भिडियो ल्याएर आउनेछु। तबसम्मको लागि मलाई बिदा दिनुहोस् साथीहरू। नमस्कार।